दिपु भाइ र सामारिकासँग चाहिँ इङ्गेजमेन्ट भएछ उहाँहरू दुईजनाको चाहिँ।
मेरो भ्लगमा हेलो पनि भन्दिनँ यार।
Hi guys, hello, how are you guys?
चाहिँ यसले कुदाउँदैछ। तेरो के भयो अघि?
यसले मलाई मारो झन्डै, त्यही भएर अब म यसको भर छैन, त्यही भएर म आफै कुदाउन आँटेको। Hi guys, it was so nice.
जब म पनि यहाँबाट निस्किन्छु है। ल बाई।
ल bye everyone, bye everyone.
So guys, अहिले चाहिँ म सामारिकालाई लिन जान लागेको है। अनि त्यो गोप्रोको स्ट्यान्ड पनि हल्का बिग्रिरहेछ है मेरो। अनि कस्तो फुटेज पनि अलिकति अल्टर आएर होला है। सो नराम्रो नमान्नु होला गाइज, यस्तै भइरहेछ। पूर्व आएदेखि हिजो हल्का मिस्टेक भयो क्या हिजो मेरो त्यो सुटमा, के अरे वेडिङ सुटमा मैले ट्याक्क झार्दैछु क्या गोप्रो, त्यही भएर पनि हो। सो केही छैन, यतिको ठिकै नै देखिरहेको होला है। अनि अब चाहिँ सामारिकालाई लिन जान आँटेको म। उसको दिदीकोमा बसेको छ क्या ऊ, दिदीकोमा बसेको छ भन्दा नि अहिले चाहिँ दिदीकोमा छ ऊ। अनि यसो काठमाडौँ जाँदैछ क्या ऊ चाहिँ, उसको भोलि सुट छ, त्यही भएर काठमाडौँ जाँदैछ है। अनि त्यही हो, हिजोको सुट पनि एकदमै रमाइलो भएको थियो। अनि अब आज चाहिँ म त्यसलाई विराटनगर छोडिदिन्छु एयरपोर्टमा। अनि उसको चाहिँ 11 बजीको टिकट छ, अहिले चाहिँ 9:30 भइसकिसक्यो। सो अब यसलाई दिदीकोबाट लिएर पिकअप गरेर त्यसपछि जानुपर्ने छ है। अनि त्यसपछि जान्छु। सो अब जाउँ है सुरुमा, अनि त्यसलाई पिकअप गरौँ। अनि त्यसपछि त्यसले कुदाउँछु भन्दैछ है। सो त्यसलाई नै दिन्छु म कुदाउन। अहिले उता आएपछि चाहिँ अलिक सजिलो बाटो आएपछि चाहिँ। सो let's go है त गाइज। सो गाइज, म चाहिँ त्यसको रुम आइपुग्न लागेँ सामारिकाको। अनि त्यहीँ नजिकै हो, अघि म पुऱ्याउन आएको थिएँ, त्यही भएर मलाई थाहा छ यो ठाउँ। अनि त्यहीँ लिन आइज है भन्दै भन्दै चाहिँ। अनि यसको घर चाहिँ कुन हो भने नि गाइज, यो हो क्या, यो अगाडि नै छ क्या। रेडी होइन, त्यो कपडै नफेरिकन त्यत्तिकै जानु लागेको रहेछ। त्यो होइन, बाइक घुमाउँछु हौ बरु त्यो फ्लाइट। सो गाइज, यो चढिसक्यो नि हौ मरद तरिकाले।
ल ल ल
ल हुन्छ देख्दैन।
गर्दैन।
सो त्यही हो। अनि अब चाहिँ हामी निस्क्यौँ। तपाईँले त मेरो भ्लगमा हेलो पनि भन्दिनँ यार।
Hi guys, hello, how are you guys?
Hi guys, hello, how are you? I'm fine, thank you भन्छ नि।
We are fine and we are going airport.
अझै इङ्ग्लिस, अरू केही इङ्ग्लिसमा
English म बोल्यो भने फेरि
सक्दैन कसैले पनि।
कसैले सक्दैन, त्यही भएर।
त्यही भएर बोल्दैन यार, यो नबोल पनि क्या।
There is truck in front of us. नबताइहाल्नु। See, you can see there truck going four tire.
See truck going going कुदिङ कुदिङ With 4 tyre होइन, विथ 6 टायर रहेछ हौ। गाइज, यो यति डराउँछ होइन बाइकमा, के भन्नु यार, निशब्द छु।
अब कस्तो हुर्काउँछ गाइजहरू।
एकछिन हुर्काइदिउँ ल गाइज।
बिस्तारै बिस्तारै होला नि, कस्तो बिस्तारै कुदाउनु। झन्डै हाल्यो।
माग्नु न दिपु, म बाँच्न चाहन्छु भन्छ गाइज यार, कसम तेरो साउन्ड चाहिँ रेकर्ड गर्नुपर्ने रहेछ यार।
यता साउन्ड आउँदैन हो।
आउँछ साउन्ड, त्यो स्पिड कुदेको बेलामा त हावाको मात्रै साउन्ड आउँछ नि त,
ए
पछाडिको साउन्ड त्यस्तो टिप्दैन नि त।
जाउँ, यतै हो।
के?
अघि हामी गएको यतै हो।
अँ यतै हो। यसले कति साह्रो बिर्सिँदो रहेछ यार, मैले थाहा पाइसकेँ यो बसेको ठाउँ, यसलाई थाहा छैन। धन्न दिदीले छिटै सम्झिनु भएछ है,
हेर्छु त हौ, झोला त त्यहीँ पो छ, मान्छे त कहाँ पुग्यो?
धन्न छिटै सम्झिनु भएछ नि हौ।
धन्न दिदी।
कहाँ पुग्थ्यौँ नत्र एकैछिनमा। यसले झोला बिर्स्यो त होइन, अनि फेरि झोला लिएर फेरि हामी चाहिँ फर्किसक्यौँ त्यही बाटो।
अब चाहिँ बिस्तारो कुदा ल, अब बिस्तारो कुदा,
अब चाहिँ के किन
बिस्तारो कुदा भनेको
किन त
किन भनेको?
कस्तो यार गाइज यार, गाइज गाइज यार, गाइज। सो गाइज अब एकछिनमा भेटौँ ल। यसको यार गाइज यार कुदाउनै दिँदैन यार, कस्तो रे यार।
उता जाऊ, पछाडि बाइक छ नि।
देख्छु हौ, लुकिङ ग्लास पनि छ क्या। यो पनि एक लट ल, एकचोटि। ओए यो त काठमाडौँबाट आउँदा त तैँले त 3 दिन लाउने रहेछ त यसरी त। अनि कहाँ ओए
म त बौलाउँदै गर्छु हेर्दैन।
आमा गाइज लु 80-90 कुदाउँदाखेरि नै यसले मलाई मारिसक्यो। दिपु कि दिपु, दिपु कि दिपु, बन्जी हान्यो भन्दा बढी त तैँले यहाँ कालिस् त अनि।
अनि यता रिस्क हुन्छ नि त, सेफ्टी हुनु त लाग्नु गर्छ भने।
हँ कस्तो रिस हुन्छ हौ। आयो यसले त मलाई त मारो हो आज त। छ्या कति कमेडी गर्न जानेको क्या। दिपु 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 भन्छ। ओ यस्तो तरिकाले त पुगिन्न नि फेरि। अलिक छिटै जानुपर्छ ल। ल अब हेर्न यसको त गाइज के भन्नु। सो गाइज यहाँ चाहिँ हामीले चियाहरू खायौँ, अनि अब चाहिँ यसले कुदाउँदैछ। तेरो के भयो अघि?
यसले मलाई मारो झन्डै, त्यही भएर अब म यसको भर छैन, त्यही भएर म आफै कुदाउन आँटेको।
ओए 70-80मा जाँदा पनि ओए मरेँ, ओए
मारिस झन्डै। अनि
सो अब यसले कुदाउँदैछ। अहिले तँलाई अघि दिएको त चाबी भित्रै छोडिस्। अब यहाँबाट 16 मिनट लाग्छ अरे विराटनगर पुग्न गुगलले चाहिँ। अब यसले कति मिनट लाउँदो रहेछ ल गाइज। भयो चढौँ गाइज। अब यसले कुदाउँछ है मलाई। यसको ब्याग पनि मैले बोकिदिइरहेको छु पछाडि, हेर्नु त के के गर्छ गर्छ। एक गियरमा हाल त हो, अगाडि बढा हो, हिँड। अब सिकाउनुपर्छ यसलाई त हो, यता उँधो भयो भयो स्टार्ट गर्न।
घुमाउन डर लाग्छ कि घुमाउन डर लाग्छ।
घुमाउन डर लाग्छ यसले त आज, यसले चाहिँ मारेर मलाई थाहा भइसक्यो। ओके गाइज, सो हामी चाहिँ हिँड्नै
Head north on H0.
पछाडि बस्दा त तर त्यसै पनि डर लाग्छ यार गाइज। अब हामी जाँदैछौँ।
टिकटकमा पनि बना न, टिकटक हालेर टिकटकको लागि पनि बना न।
कस्तो ठाडो?
खाडो क्या गाडी हाल्नु।
ए ल
कुदाएको त यो 1% पनि होइन,
भइसक्यो। बाटो त्यता होइन, घुमा
मार्छ होला। घुमाम घुमाम किन
घुमा घुमा घुमा। ओए ल छोड्न।
छोड छोड नबोल्न,
कत्रो छेउमा मान्छेहरूले
छेउबाट त तान्नुपर्छ त।
जस्तो यो गाडीको आमाको लड्छ र
थाहा छ यसको पनि टायर अलिक लुज हो। कतिखेर टायर
छिरा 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 न।
अँ नै
ए
अँ गाडी आउँदैछ
हिँड्न हौ।
यता। ऊ एयरपोर्ट त आयो, अब मास्क छैन, मास्कै छैन क्या,
पर्दैन हौ मास्क, त्यहाँ एकबार चढ्ने बेलामा दिन्छ क्या, गेटमा दिन्छ।
दिँदैन हौ। मेरो कुर्ती
सो फाइनली गाइज हामी चाहिँ विराटनगर एयरपोर्ट आइपुगिसक्यौँ। अनि यसलाई मैले ल्याइपुऱ्याइसकेँ है।
यस मैले ल्याएको यसलाई।
यसले मलाई ल्याएको, मैले ल्याएको होइन।
कता हो
अलिकति अगाडि अब चाहिँ हामी एयरपोर्ट छिर्यौँ गाइज, ट्वाक्कै छिर्यौँ है। ल अब हामी चाहिँ छिरिसक्यौँ। छिरा न यता, ल यता हो,
कता? यता हो र? अनि पार्किङ त यहाँ छ।
ऊ त्यहाँ पर हौ। हिँड्न हिँड्न त्यहाँ केही हुँदैन क्या, म घुमाइहाल्छु।
कता?
त्यो बाटै बाटो लैजा न।
ए यही बाटो सिधै।
अँ अँ गाइजहरूलाई पनि पीडा छ हौ। यहीँ हो,
कता कता रोक्नु भन्न?
यतापट्टि रोक, यहाँभित्र रोक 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 रोक। यो कुन हो एयरलाइन्स?
बुद्ध बौद्ध।
बुद्ध हो। त्यति एयरलाइन्स चाहिँ जाने बेला भएछ। अब केही भन्नु छ भन्न यात्रीको?
ल bye guys, it was so nice.
के
के भन्नु भन्छ?
केही भन्नु छैन?
हेलो गाइज, दिपुको च्यानल सब्सक्राइब गरिदिनु होला होइन।
मलाई छोडेर जान लागिरहेछ।
ए त्यो बारे चाहिँ के भनिदिनु पर्ने हो?
ए यो त कस्तो
मलाई कस्तो नराम्रो लागिरहेछ, नराम्रो लागिरहेछ, रुन मन लागिरहेछ, तर आँसु आउँदैन होइन।
के अरे? अँ रोयो नि त।
रुन पनि छ्या, ओइ माक्सी हुन्छ यार, यस्तो नराम्रो देखिरहेको छ मलाई।
छ्या को भगवान्। गाइज हेर्नु त यो के हो, चुडेल भएर
छोड्न, तैँले यसले मलाई मार्क्स पनि किन दिँदैन बाटोमा, नत्र म राम्रो गरिदिन्छु।
होइन, उतै पाइहाल्छ नि मा, भित्रै पनि पसल हुन्छ।
अब ए भित्र पसल हुन्छ, उत्रि त, उत्रि
छोड्नै मन लागेन
छिटो उत्रिन।
कस्तो हतार गर्छ यार यसले।
अनि ढिलो भयो, अब 11 बजे फ्लाइट।
आम्मामा नै भन यार लास्ट। सो गाइज अब चाहिँ एउटा म छुट्टिन लाग्यो। अलिकति अब यसलाई मैले अमेरिकै पठाउन आँटे जस्तो भयो त गाइज।
मार्क्स छैन यता।
खदा पनि रहेन यार, अझ खदा चाहिएको थियो, खदा लाएर यसो बिदाई गर्नु पर्थ्यो रहेछ है गाइज, खदै छैन यार। अब चाहिँ यो छिर्छ भित्र, म चाहिँ अब जान्छु तँलाई छोडेर। ल ल सो गाइज अब म पनि यहाँबाट निस्किन्छु है। ल बाई।
ल bye everyone, bye everyone.
ल अब छिटै भेटौँला है त। ल सो गाइज यो छिर्यो है, अब म पनि लागिदिन्छु। ल पवन भाइले पर्खिरहेछ, सो म पनि अब इटरी जानुपर्ने हुन्छ है। So let's go guys. So guys अब म चाहिँ निस्केको है यहाँबाट, सामारिका पनि गइसक्यो भित्र, टुक्लुक टुक्लुक हिँड्दैछ। सो म पनि अब निस्केँ यहाँबाट है। अनि एकदमै रमाइलो थियो, it was fun एकदमै, अनि मेमोरेबल पनि है, उसँग एकदम रमाइलो भयो। सो त्यही हो, अब म पनि फर्किन्छु है। जसलाई पनि छोड्दा चाहिँ नराम्रो लाग्ने क्या अब एकछिन चाहिँ क्या, अब यसलाई छोडेँ होइन, कस्तो नराम्रो नराम्रो हुने क्या, अब एक्लै हुन्छ नि त एकछिन त, सो एक्लो एक्लो फिल हुने क्या। तर पनि केही छैन गाइज, सो let's go. मेरो बाइक के कराएको छ अरे यस खरारा चेन कराएको होला कि मोबिल कम भएर जस्तो लागिरहेछ। सो मोबिल सोबिल पनि हाल्नुपर्ने हुन्छ है। सो आज चाहिँ म घर जान्छु गाइज। अब यहाँको 2 दिन भइसकिसक्यो, अनि आज पवन भाइलाई पनि म उता बेलबारी कि कहाँ अरे त्यता छोडिदिइराख्छु। अनि बेलडागी खै कुन ठाउँ हो त्यही अब जुन भए पनि बेलबारी नै होला हौ, अनि त्यहाँ छोडिदिइराख्छु है। अनि म चाहिँ उलाबारी जान्छु। लास्ट कराइरहेको थियो यार खरा खरा गरेर। सो त्यही हो है, अब जाउँ। र एकदम बबाल छ हाइवे, मजा आउँछ कुदाउन पनि है। यो चाहिँ विराटनगर।
आफ्टर लङ टाइम ब्याक, धेरै पछि मेरो दिदी चाहिँ मेरो भ्लगमा आउँदै हुनुहुन्छ। हेलो दिदी, नमस्ते।
हेलो नमस्ते।
दिदी, मैले तपाईँलाई के गफ हान्थेँ भन्नु त?
म त एकचोटि त म सक भएँ होइन। अब दिपु के मैले त्यही त सुटको भिडियोहरू देखिरहेको थिएँ कि हाम्रो सामारिका र हाम्रो दिपु भाइको। अनि मैले त त्यो सुटिङ के म्युजिक भिडियो आउनु थालेको रहेछ होइन। अब मलाई त थाहै छैन, क्लिपहरू बाहिरिरहेको छ, म सोध्नु पऱ्यो सोधेको अझ मैले इङ्गेजमेन्ट गरेँ भन्दाखेरि म त भइरहेको रहेछ अरे कि। फाइनली हाम्रो दिपु भाइ र सामारिका शर्मा चाहिँ इङ्गेजमेन्ट भएछ उहाँहरू दुईजनाको चाहिँ।
ल दिदी, अब तपाईँसँग यहाँ धेरैजनाले भ्लगमा खोजिराख्नु भएको थियो तपाईँलाई, फाइनली आज मैले भ्लगमा पनि ल्याउन पाएँ मैले दिदीलाई, खुसी लाग्यो। अनि दिदीलाई अब प्र्याङ्क पनि हान्थेँ हल्का, होइन दिदी?
भने जहिले पनि।
ल दिदी, म बाहिर निस्किन लाग्यो है अहिले चाहिँ, अब म भरेतिर बोल्छु है त।
ल ल ल, take care.
हस् ल, bye bye, good night.
Bye, good night सबैजना, बाई।
हस्। सो गाइज, मैले दिदीलाई हल्का प्र्याङ्क हान्थेँ। अनि सो पवन भाइलाई चाहिँ कहाँ जानुपर्ने रे भाइ, कहाँ जानुपर्ने रे?
ढिलो भइसक्यो गाइस, ढिलो गाइस, ढिलो भइसक्यो। बेलबारी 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 बेलबारी
हँ? सो हामी चाहिँ अब बेलबारी एकदमै टाढो पो छ त यहाँबाट त बेलबारी, होइन? तेल पनि हाल्नुपर्ने हुन्छ, तर पुग्न त पुग्छ।
पुग्न त्यसलाई पुग्नु न, अनि हाल्नु।
सो त्यही हो। अनि कमला दिदीसँग धेरै भएको थियो नबोलेको है, अनि आज चाहिँ बोल्यो फाइनली। अनि तपाईँहरूलाई पनि भ्लगमा पनि देखाउन पाएँ होइन, म बोल्न चाहिँ बोलिरहेको हुन्थेँ, भ्लगमा चाहिँ देखाउन पाइरहेको थिएन। सो आज भ्लगमा देखाउन पाएँ है। अनि सो त्यही हो, तपाईँहरूको डिमान्ड पनि भइरहेको हुन्थ्यो कहिलेकाहीँ। अनि अहिले सामारिका चाहिँ अहिले भर्खरै पुगिसकेछ है। अनि ऊ चाहिँ पुगेर मलाई मेसेज गरिरहेको थियो, पुग्यो है म भर्खरै जस्ट now भन्दै थियो। अनि सो त्यही हो, अब उसको भोलिदेखि फेरि सुट छ है। अनि एकदमै यहाँ पलहरू टाइमहरू एकदम मजाले स्पेन्ड भयो, एकदमै रमाइलो भयो, चिल भयो, मजा आयो है। मेमोरेबल डे हिजो चाहिँ मेरो लागि एकदमै। अनि सो त्यही हो, अब चाहिँ जाउँ हामी कता कता के के गर्छौँ अब म देखाइहाल्छु तपाईँहरूलाई है। सो let's go है त, पवन भाइसँग नै हुन्छु आज र भोलि म अब भाइसँग नै, भाइले यहाँ भिड बस्नु भन्दैछ। सो let's see के हुन्छ है त। अब अलिकति छिटो जान्छौँ, अब एकछिनमा भेटौँला, भ्लग चाहिँ अफ गरिदिन्छु है त। सो गाइज, मैले चाहिँ मम्मीको लागि बर्को अस्ति ल्याइदियो भन्दै हुनुहुन्थ्यो, मैले काठमाडौँबाट ल्याउन बिर्सेछु। अङ्कल बर्को चाहिएको थियो, बर्को। सो गाइज, मैले चाहिँ मम्मीलाई यो अस्ति भन्दै हुनुहुन्थ्यो है काठमाडौँबाट आउने बेलामा नै, अनि त्यही लगिदिनु लागेको। सो गाइज, म घर आइपुगेँ।
डेरीले पो फोन गरेर दिलीप दिपेशले हिजो टिकटक हालेको थियो अब पूर्व जान भनेर घर आइपुगेको छैन केटा।
ए टिकटक हेरेर पो आउनुभएछ ड्याडी त।
सामारिका बुहारी भनिराख्नु भएको रहेछ।
सो मैले च्याकुसँग फाइनली भेट भइसकिसक्यो होइन है च्याकु?
चप्पल फालेर ढ्याक्कै लग परिहाल्छ।
अनि ओ च्याकु त पुरै नै हो रेडीमा। सो मम्मीहरू चाहिँ उता आगो ताप्दै हुनुहुन्छ,
आगो ताप्दैछौँ है हामी चाहिँ गाइजहरू, जाडो छ, तातो भएर आगो ताप्दै बस्ने हो।
जाडोमा तातो हो सही हो। अनि बिचरा भाउजू चाहिँ एक्लै धन्दा गरिरहन्छ बिचरा। मेरो भाउजूलाई हेर्नु त हेपेको गाह्रो छ हौ मेरो भाउजूलाई।
गाह्रो छ नि, गाह्रो छ।
के भन्नु छ तिमीलाई? कति मिस गरेको थियो अरे मलाई?
भन्नु छ भन नानी, के ल्याइदिनु भन न।
कति मिस गरेको थियो अरे? धेरै। म नि ल। So guys, thank you so much for watching till the end है। सबैजनालाई धेरै धेरै माया, अनि सबैजनालाई बाई बाई हौ।
खोइ एउटा बोकेर आउनु नि एउटा।
के गर्छ हौ सबैजनालाई?
Bye bye. Bye bye.
हातले गर न मजाले, छिटो अलिक मजाले हात छोडेर म पक्रिरहेको छु त।
Bye bye. Bye bye.
Bye bye, love you all.
I love you all.
Wow ल।